मन त त्यति बेला पनि दुखेको थियो जति बेला तिमी मायाको नाटक मेरै आँखा अगाडि रचेकी थियौ। हुन त गल्ती मेरो पनि त हो, खास खुसी हुने कारणहरू धेरै नै थिए, तर तिमीलाई रोजे भइगयो। दुखेको मन दुखाएर के नै फरक पर्दछ र। हिजो पनि एक्लै थिएँ र आज पनि एक्लै छु। आखिर दुख्ने भनेको घाउ न त हो, त्यसैमाथि नुनचुक छडेर गयो। वाह, कसरी सकिन्छ जब औलामा सानो घाउ लाग्दा त दुख्ने गर्छ। कायर मनबाटै मन परेको आफ्नो मान्छेले नै मायाको नाटक गरेर सम्बन्धलाई लथालिङ्ग बनाइदिन्छ अनि सब थोक सकिँदो रहेछ, सब थोक। जति बेला तिमीले भनेकी थियौ, सुभाष आफ्नो ख्याल राख्नु ल, मैले पनि मुस्कुराउँदै भनिदिएको थिएँ, तिम्रो ख्याल मैले त राख्ने होला। यस्तो जवाफमा तिमी मौनतामा अङ्गालोमा चपक्क कसेर मलाई बाँधेकी थियौ, जसरी हिउँले हिमाल ढाकेको हुन्छ। मलाई लागेको थियो एउटी नारी सुन्दरताले भरिएकी भन्दा व्यवहार र सभ्यताले भरिएको हुनुपर्छ। सायद तिमीलाई सभ्यता र सुन्दरताकी प्रतीक बनाएर अँगालेको थिएँ। बेला बेला हुने रिस र विवाद प्रेमको कडीको रूपमा मैले लिएको थिएँ। तिमी त सब बहाना बनाएर प्रेमको लामो इतिहास नै भताभुङ्ग बनाएर गयौ। जे गरेकी छौ सब राम्रैका लागि गरेकी छौ, मैले बुझेको छु। उसँग त सकिन्छ नि जोसँग नजिक भइन्छ, जोसँग दुःख सुख साटिन्छ। जब प्रेमको दियोभित्र बत्ती बालेर बलिन्छ तब पो महसुस हुन्छ प्रेमको मदहोस। जति बेला दुई मुटु एक भइदिन्छ नि तब प्रेमीले स्पर्श र स्पन्दको स्वाद उसैले भोगेको हुन्छ, जो मुटुको धड्कन बनेर मुटुभित्र बसेको हुन्छ। साथीहरूले पनि नभनेको कहाँ हो र, सुभाष त्यो केटीमा के नै छ र त्यस्तो जो तिम्रो त खुट्टामा पनि सुहाउँदैन। मैले त्यो प्रश्नको उत्तर त्यति बेला दिन सकिनँ र मैले भनेको थिएँ, उसमा के छ मैले त्यति बेला भन्नेछु जति बेला उसको सिउँदोमा मेरो एक चिम्टी सिन्दुर पर्नेछ। अह, तर सब कहानी मलाई के थाहा थियो र ऊभित्र प्रेमको विष भरिएको छ भनेर, स्वार्थ र घमण्डले उसको यौवन भरिएको छ भनेर। के गरिन तिम्रा लागि, कहाँ पुगिन तिम्रा लागि, कुन मान्छेको नाटक गरिन तिम्रा लागि। सब थोक, सब थोक त्यागे, सब थोक सकाए तिम्रो खुसीको लागि। रात भनिन, जाडो भनिन, कुनै अफसोसको अपेक्षा राखिन तिमीबाट जस जससँग पुरै जिन्दगी बिताइदिने प्रण र बाचा पुरा गर्नको लागि। मन पराउने मान्छेको कमी त थिएन मेरा लागि पनि, तर समय कटाउनका लागि होइन, बस पुरै जिन्दगी कटाउनका लागि तिमीलाई रोजेँ। सुभाष, यदि तिमीले मेरो मन दुखायौ र म र मेरो भएनौ भने तिम्रो पनि हुने छैन र अरू कसैको पनि हुने छैन। तिमीले रुँदै लेखेको मेसेज अझै ताजै छ मसँग र मैले पनि भनेको थिएँ, यदि समय र परिस्थितिले हामी एकअर्काको हुन सकेनौँ भने हाम्रो सम्बन्धको अर्को नाम बाध्यता हुनेछ भनेर। तर पिर नगर कान्छी, सकेसम्म तिम्रो हुने प्रयास गर्नेछु, बस तिम्रै खुसीका लागि मरिमेट्नेछु। जे गर्नेछु सब तिम्रै लागि गर्नेछु, बस तिम्रै लागि। ऊ त्यति बेलासम्म खुसी थिए जस्तो लाग्थ्यो जति बेलासम्म उसको समय र स्वार्थको भकारी भरिएको थिएन। तर अह, सकिन तिमी भित्रको नौटङ्की बुझ्न र त्यसैको परिणाम आज तिमीले हिँडेको बाटोमा म कहिले पनि हिँड्न सक्ने छैन। अब तिम्रो र मेरो गन्तव्यको यात्रा यही सकिएको छ सदा सदाका लागि। मैले गर्दा तिम्रो र परिवारको खुसी हराउँछ भने, अह, तिम्रो आमाको मन दुख्छ भने भइगयो, म पनि छुट्टै संसारमा रमाउनेछु। तर यो अन्तिम समर्पणको पत्र लेख्दैछु तिम्रा लागि। तर अब कहिले पनि तिम्रो ओठबाट सुभाष ननिस्कियोस् र नआओस् पनि। तिमीले जस्तै मैले पनि कसैलाई दिलको रानी बनाएर सजाउने सपना बनाएको छु।
र तिमीले चुडाएको टुक्रा टुक्रा मुटुलाई पनि उसैसँग बिसाउनेछु, जसले मायाको नाटक होइन, जिन्दगीको नौलो गोरेटोमा अँगालेर लैजान्छ सधैँ सधैँका लागि तिल र कुश समातेर। तिमी आफ्नो बाटोमा हरेक प्रहर सफल बन्नु र मुस्कुराइरहनु ल, जसरी औँसीको रातमा चन्द्रमा मुस्कुराइरहन्छ। र जे थिए जस्तो थिए सब भुलिदिनु, मैले पनि भुल्ने प्रयास गर्नेछु। कसैले सोधे भने भनिदिनु, सुभाष मेरो असल साथी थियो भनेर। म त्यो दिनको प्रतीक्षामा रहनेछु जुन घडीमा मेरो अनुपस्थितिमा तिम्रो जीवनमा खुसीका ढोकाहरू भताभुङ्ग हुनेछन् र जति बेला मेरो महसुस हुनेछ उही तिम्रो सुभाष